नमस्कार। www.purvanepal.com मार्फत अहिले तपाईँ हेर्दै हुनुहुन्छ पूर्व नेपाल टिभी। आज हामी एक विशेष व्यक्तिसँगको विशेष कुराकानी तपाईँहरू समक्ष राख्नेछौँ। आज हामीसँग हुनुहुन्छ पत्रकार आचार संहिता र जवाफदेही विषयमा क्यानाडाको युनिभर्सिटी अफ ओटावाबाट विद्या वारिधिको परीक्षा दिइसक्नुभएका सञ्चार बिज्ञ भानुभक्त आचार्य। उहाँ नेपालको पत्रकारिता र सञ्चार संस्थाले गरिरहेका गतिविधिका बारेमा तीखो कलम चलाउनुहुन्छ। समय समयमा विभिन्न ब्लग, सामाजिक सञ्जाल, पत्र पत्रिकातिर उहाँले नेपाली पत्रकार र सञ्चार संस्थाले गरेका कामहरूप्रति उग्र रूपमा लेखिरहनु भएको देखिन्छ। के उहाँले लेखे जस्तै छ त नेपालको पत्रकारिता?
दुई तिनवटा कारणले। एउटा, अहिले हामीसँग धेरै मिडिया छन्, देशभरि अझ धेरै पत्रकार छन्, जुन रफ्तारमा मैले थाहा पाउँदादेखि अहिलेसम्म पत्रकारको सङ्ख्या बढेको छ। अनि अर्को महत्त्वपूर्ण कुरा के भने त्यो सबैलाई पढ्ने अपर्च्युनिटी छैन। ती विभिन्न परिबन्धबाट पत्रकार हुन आइपुगेका छन्। कोही पढेर, कोही रहरले, कोही काम गर्दा गर्दै, कोही बाध्यताले, विभिन्न हिसाबले पत्रकारिता क्षेत्रमा आइपुगेका छन्। तिनको क्यापासिटी बिल्डिङ गर्नुपर्ने आशयले म किताब लेखेँ, मैले तालिम दिएँ, लेखिराखेको छु, अझै पनि तालिम दिइराखेको छु, अनि मैले जानेको कुरा सेयर गरिराखेको छु, क्लासहरूमा पढाइराखेको छु। यो सबैको मतलब के हो भने पत्रकारको क्षमता अभिवृद्धि गरौँ भनेर। त्यतिले मात्रै पनि पुग्दो रहेछ। म किताब लेखेर ढुक्क परेको थिएँ, अब मेरो किताब पढेर चाहिँ मान्छे अलिकति केही न केही बुझ्ला भन्ने। तालिम दिएर पनि ठाउँ ठाउँमा मात्रै गइन्छ, सबैतिर पुगिँदैन। त्यसपछि मैले नयाँ नयाँ इस्यु आइरहन्छ, किताब त वर्ष 2 वर्ष 4 वर्षमा एउटा लेख्ने हो, नयाँ नयाँ इस्यु आइरहन्छ। अब नयाँ इस्युमा के गर्ने त, पत्रकारलाई कसरी गाइड गर्ने भन्दा अनि मैले आर्टिकल लेख्न सुरु गरेँ, नत्र म अलिक कमै आर्टिकल लेख्थेँ। अनि म अरू विषयमा खासै आर्टिकल पनि लेख्दिनँ। म पत्रकारिता, पत्रकारको जवाफदेहिता र कहिलेकाहीँ ह्युमन राइटका एकदम क्रुसल इस्युहरूमा लेख्छु। त्यो पढेर एउटा भनौँ, पत्रकारलाई लाइसेन्स चाहिन्छ कि चाहिँदैन, लाइसेन्स सरकारले दिनुहुन्छ कि हुँदैन भन्ने कुरा, आचार संहिता कस्तो बनाउने भन्ने कुरा, पत्रकारको व्यावसायिक धर्म भनेको के हो भन्ने कुरा, अथवा नेपालमा प्रेस फ्रिडमको स्थिति के छ भन्ने कुरा, पत्रकारको सुरक्षाको कुरा, यी कुराहरू मैले आर्टिकल मार्फत बेला बेला व्यक्त गर्ने हो। त्यो आर्टिकलले पनि पब्लिकलाई त्यो पढेर उसले दुई कुरा जानोस्, पत्रकारले पनि थाहा पाओस्, सँगसँगै पब्लिकले पनि थाहा पाओस् भन्ने छ। अहिले चाहिँ म फेसबुकमा, ट्विटरमा र युट्युब च्यानलमा पनि म लेख्ने बोल्ने काम गरिरहेको छु। यसको मतलब के हो भने सबै पत्रकारले त्यही आर्टिकलमा पनि पहुँच छैन, सबै पत्रकारलाई किताबमा पहुँच छैन, सबै पत्रकारलाई टिचिङ इन्स्टिट्युसनमा पहुँच छैन। अब मसँग जति फलोमा हुनुहुन्छ उहाँहरूलाई पनि नयाँ नयाँ इस्युमा झकझक्याउँ, सिकाउँ, अनि केही न केही कुराहरू संसारमा यस्तो छ, पत्रकारको धर्म भनेको यो, हामीले यसो गर्नुपर्छ भनेर सजेस्ट गर्नलाई त्यो पत्रकार त्यो फेसबुकमा मैले बेला बेला अपडेट गर्ने गरे हो। यसको मतलब यो होइन कि अब सबै सकियो भन्ने चाहिँ होइन। म एउटा इक्जाम्पल भन्छु, सबै सकियो, सबै बिग्रियो, अब सप्रिँदैन भन्ने भएको भए मलाई त्यत्रो गाली गर्ने कहाँ जाँगर आउँथ्यो होला। हामी जस्तै कहिलेकाहीँ नेपाल पुलिसलाई गाली गर्छौँ, यस्तो भएन, राज्यलाई गाली गर्छौँ, उस्तो भएन। हामीलाई दुईवटा कुरा थाहा छ कि राज्यको दायित्व त्यो संरक्षण गर्ने, त्यो काम गर्ने, अनि त्यो राज्यमा त्यो मान्छे नभए अर्को मान्छे आउँछ, तर राज्य चाहिँ बाँकी छ, राज्यको मेकानिजम बाँकी छ भने जस्तै अब जहिले पनि हामी राज्यलाई गाली गरिरहन्छौँ, किनभने उसँग अपेक्षा छ। परिवारको कुनै एउटा सदस्य तपाईँ मानिलिनुहोस् कि त्यो सदस्यलाई तपाईँले गाली गर्नु, पढ्न लगाउनु भयो, उत्प्रेरणा दिनुभयो, चक्लेट दिनुभयो, पैसा दिनुभयो, यसो गर भन्नुभयो, फकाउनु भयो, केही गर्दा लाग्दैन भने तपाईँ त्यो गाली गर्न पनि जाँगर गर्नुहुन्न। एउटा कुरा चाहिँ जहिलेसम्म हामी यो भएन त्यो भएन, पत्रकारले यसो गर्नुपर्छ भनेर भन्छौँ, त्यो अब तपाईँ त्यसलाई गाली सम्झिनुहोस् अथवा सजेसन सम्झिनुहोस्, त्यो भन्नुको मतलब चाहिँ मलाई अझै विश्वास छ कि साथीहरू जुन जुन ठाउँमा हुनुहुन्थ्यो त्यहाँबाट अलिकति ब्याक हट्नुहुन्छ, अझै राम्रो गर्नुहुन्छ, अझै आफ्नो क्यापासिटी बिल्डिङ गर्नुहुन्छ र त्यो आफ्नो क्षमता अनुसारको त्यो बुद्धि, त्यो इन्टेलिजेन्सलाई उहाँले आफ्नो पत्रकारिता मार्फत प्रकट गर्नुहुन्छ भन्ने अपेक्षा, अभिप्रायले मैले यो गरिरहेको।
तपाईँको दृष्टिकोणमा, तपाईँको हेराइ अनि बुझाइमा नेपालका पत्रकार र सञ्चार संस्था समाजप्रति कतिको उत्तरदायी देख्नु भएको छ?
होइन, अब थ्योरीको हिसाबले त हामी सोसल रेस्पोन्सिबिलिटी थ्योरी भनेर हामी पढ्ने, पढाउने, हल्ला गर्ने त्यो काम छ होइन।
व्यवहारको रूपमा अहिले प्रकाशन भइरहेका
ल हामी समाचार हामी लेख्छौँ जनताका लागि, जस्तै नेताले पनि भाषण गर्दा जनताका लागि भन्ने, सबैले जनताका लागि भन्ने, तर जनतालाई चाहिँ खासमा त्यसको अनुभूति भयो कि भएन भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। पत्रकारितामा पनि ठ्याक्कै त्यही भइराखेको हो। हामीले जनताका लागि भन्ने हो, होइन, एउटा साधारण किसानका लागि एउटा भोइस अफ the voiceless भनेर चाहिँ आवाजविहीनहरूको आवाज प्रकट गर्ने भन्ने हो। तर सधैँ कोट लिने बेला नेताका कोट लिने, अलि ठुलो मान्छे, सेलिब्रिटी, अलि पपुलर मान्छेको कोट लिने, कुनै कुनै कोट त यस्तो हुन्छ कि जोसँग लिए पनि हुन्छ। जस्तै बजेटको कुरा भयो भने एउटा सामान्य किसानको धारणा के थियो, उसले बजेटमा आफ्नो कुनै कुरा सुन्यो कि सुनेन, उसले बजेट सुन्नुपर्छ भन्ने जरुरी ठान्यो कि ठानेन, त्यो कुरा पनि हुन्थ्यो होला। तर हामी चाहिँ जहिले पनि अलि ठुल्ठुला को को मान्छे छन्, अब चिनेका मान्छे, पावरफुल मान्छे छन्, हाम्रो पत्रकारिता पावरफुल मान्छेहरूका पछाडि दौड्यो। हुन त हामीले सिद्धान्तमा आवाजविहीनहरूको आवाज भन्यौँ, तर प्र्याक्टिसमा त्यो छैन। त्यस्तै गरेर उत्तरदायी हुने कुरा पनि अब कुनै मान्छेको भनौँ न, कुनै कुनै मान्छेले चाहिँ गलत गर्यो भन्ने सुन्ने बित्तिकै अथवा पुलिसले आरोप लाउने बित्तिकै हामीले लेख्यौँ, भोलि त्यो आरोप पुष्टि भएन भने हामी त्यो हार्दिकताका साथ क्षमा याचना गर्न सक्दैनौँ, गर्दैनौँ, थाहा नपाए जस्तो गर्छौँ भने हामी पब्लिकसँग उत्तरदायी भएनौँ छौँ। हाम्रो पत्रकारिता मोरलेस पब्लिकसँगै उत्तरदायी हुने हो, तर अहिले जे जे एक्टिभिटी भइरहेछ त्यसले त्यो होइन भन्ने देखाउँछ। त्यो एक्टिभिटीलाई कन्ट्रोल गर्नुपर्छ भन्ने हो। त्यो एक्टिभिटीबाट पत्रकारले अझै बुझ्नुपर्छ। जस्तै अब तपाईँले अहिले यो मसँग इन्टरभ्यू लिनुभयो, तपाईँको एडिटोरियल मेकानिजम कस्तो छ थाहा छैन, तपाईँ यसलाई फेरि रिभ्यू गरेर हेर्नुहुन्छ कि अथवा फेरि सुनेर एडिट गर्नुहुन्छ कि अथवा उसै हाल्नुहुन्छ थाहा छैन। तर धेरैजसो अनलाइन, धेरैजसो लोकल पेपरमा एउटै मान्छे सम्पादक छ र ऊ नै रिपोर्टर छ, ऊ नै सबै थोक हो। उसले फिल्डबाट जे सूचना ल्याउँछ, उल्टो सुल्टो जे ल्याउँछ, उसले त्यसलाई तुरुन्तै पब्लिस गर्छ, होइन? अनि त्यो उसको गेटकिपिङ च्यानलै छैन अहिले। उसले त्यहाँ जे सूचना ल्यायो त्यसलाई भेरिफाई, किन ऊ आफै गएको थियो, ऊ आफै सम्पादक हो, अब उसले फुत्तै हालिदिन्छ, त्यो पब्लिस हुन्छ। अब त्यो आरोप मात्रै थियो भने हामीले त्यसलाई निकै ठुलो हल्ला गऱ्यौँ र अर्को मान्छेको बदनाम गऱ्यौँ कि भन्दा हामीसँग एडिटोरियल मेकानिजम नभएको कारणले हाम्रा साना साना मिडिया भएर एउटै मान्छेले सबै थोक मल्टिपल काम गर्नुपर्ने भएको कारणले हामी पब्लिकसँग कम उत्तरदायी भएको अनि भेरिफाई गर्न नसकेको, जिम्मेवारी लिन नसकेको, कसैले गलत समाचार लेखिहालेर गाली गर्ने, अब त्यसले चाहिँ है पत्रकार तैँले यस्तो गरिस् भनेर कसैले सोध्ने अवस्था भयो भने स्विच अफ गरेर बसेको अथवा अफिसै नआइपुगेको इत्यादि कुराहरू छन्। यसले चाहिँ हामी थ्योरीमा चाहिँ समाजप्रति उत्तरदायी भयौँ, प्र्याक्टिसमा चाहिँ हामी विज्ञापनदाता राजनीतिज्ञसँग मात्रै उत्तरदायी भइरहेछौँ जस्तो देखिन्छ। यसबाट म र म जस्ता धेरै मिडिया एक्सपर्टहरू हामी के भनिरहेछौँ भने पत्रकारहरूले यो कुरामा अझै विचार गरौँ। जति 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 सजिलो हामी पत्रकारिता सोच्छौँ त्यति सजिलो होइन, किनभने यसमा चाहिँ हामीले धेरै ध्यान दिएर धेरै सेन्सिटिभ इन्फर्मेसनहरू, जसले एउटा इन्फर्मेसनको कारणले मान्छेले आत्महत्या गर्छ, एउटा इन्फर्मेसनको कारणले उसको जागिर जान्छ, एउटा इन्फर्मेसनको कारणले उसको परिवारमा तनाव हुन्छ, यस्ता कुराहरूलाई केयरफुल्ली ह्यान्डल गरौँ। हामी यो सिसाको घर जस्तो एउटा संरचनाभित्र काम गरिराखेका छौँ, अलिकति छुने बित्तिकै त्यहाँ धक्का लाग्छ, त्यहाँ ठुलो क्षति हुन्छ भन्ने कुरा हामी सबैलाई बुझाउनु जरुरी छ। यो काम हो।
तपाईँले भने जस्तै एडिटोरियल टिमकै अभावले गर्दाखेरि पत्रकारहरू आवश्यक जति हुनुपर्ने हो, समाजप्रति उत्तरदायी हुन नसकेको त्यति मात्रै हो त?
होइन, जस्तै एडिटोरियल टिम एउटा फ्याक्टर हो, किनभने एडिटोरियल टिम दह्रो थियो भने त्यसले गेटकिपिङ हुन्थ्यो, रोक्थ्यो, नराम्रा कुराहरू रोकिन्थे। कहिलेकाहीँ एडिटोरियल टिम त्यत्रो ठुल्ठुलो हुँदा हुँदै पनि
कहिलेकाहीँ एडिटोरियल टिमबाटै पनि त त्यो खालका हुन्छन् नि।
होइन, जस्तै एउटा चाहिँ कस्तो भने जस्तै एडिटोरियल टिम भएर पनि कहिलेकाहीँ समयका कारणले के कारणले अनुजा बानिया जस्तो काण्डहरू हुन्छ, होइन? त्यो भेरिफाई गर्न सकेको भएदेखि त्यो लफडै हुँदैन थियो। एउटा त्यो कारण हो। अर्को अहिले धेरै पत्रकारहरू राजनीतिक दलका कार्यकर्ता जस्तो भएर हिँडेका छन्, झन्डा बोकेका छन्, फेटा बाँधेका छन्, टोपी लगाएका छन्, फलानु पार्टीको आइडेन्टिटी हुने खालको क्लियर कुराहरू बोकेर हिँडेका छन्। अझ हिजो मलाई एकजना साथीले फेसबुकमा यो त त्यो दाउरा बोकेर यत्रो लाठी जुलुस हुन्छ नि, पत्रकारको लाठी जुलुस भनेको कस्तो हो? पत्रकारको त कलम जुलुस हुनुपर्ने, त्यस्ता जुलुसमा हिँडेका छन् भने हिजो एउटा साथीले मलाई फोटो फेसबुकमा हाल्दै थियो। अर्को चाहिँ जसले विज्ञापन दिन्छ, हाम्रो नेपालीमा उखान छ, कल्चर पनि छ, जसको खाइन्छ ऊप्रति थोरै लोयल भन्ने छ। जसले विज्ञापन दिन्छ उसका नराम्रा समाचार नलेख्ने, किन नराम्रा समाचार लेख्ने बित्तिकै उसले बन्द गर्छ इत्यादि। हामीसँग मार्केटको लोयल्टीको कारणले हाम्रो मिडिया चाहिँ समाजप्रति उत्तरदायी छैन, हाम्रो चाहिँ पोलिटिकल लोयल्टीको कारणले गर्दा समाजप्रति उत्तरदायी छैन, पर्सनल बेनिफिट र स्वार्थहरूको कारणले गर्दा समाजप्रति उत्तरदायी छैन। किनभने तपाईँ अहिले म राजनीतिकै कुरा गरौँ, अहिले सबै राजनीतिक दलको मुख्य एजेन्डा भनेको वृद्ध भत्ता बढाउने, त्यो लोकल माथि किन हो भन्दा त्यसले भोट दिन्छ। बच्चाहरूले खान नपाएर सानो सानैमा मरिरहेछ, त्यसको त हिसाब छैन, किन त्यसले त भोट दिँदैन। हाम्रो पत्रकारिता पनि त्यस्तै भयो। अलि धेरै पैसा दिने, अलि पोलिटिकल लोयल्टीवाला ठुल्ठुला नेताका सङ्गत हुने, अनि भोलि प्रेस सल्लाहकार, मन्त्री, सञ्चार मन्त्री, गोर्खापत्रको जिएम सिएम अथवा बोर्ड मेम्बर हुने अवस्था आयो, त्यो चाहिँ बेनिफिट हुने खालका पदहरूमा जान पाइने आशाले गर्दाखेरि मान्छेले सोसाइटीलाई इग्नोर गरिरहेछ, सोसाइटीसँग गएर सोसाइटीको भोइसलाई ल्याएको छैन। यदि एउटा रिपोर्टरले फिल्डबाट ल्यायो भने पनि त्यो कम प्राथमिकता पर्छ, किनभने एडिटोरियल च्यानलमा लोयल्टी कहाँ छ कहाँ छ। अर्को पनि म भन्छु, मान्छेले अहिले समाजलाई इन्करेज गर्नलाई, समाजलाई सुदृढ र सबल बनाउनलाई चाहिँ मिडिया खोल्या होइन। धेरैजसो चाहिँ कसैलाई चाहिँ कुनै पार्टीको नेता बन्नु परेछ, कसैलाई कतैपट्टिको लाइसेन्स ल्याउनु परेछ, कसैलाई आफ्नो चाहिँ बजार अथवा तपाईँ भन्नु न उसको व्यापार व्यवसाय फस्टाउनु परेछ, अनि त्यहाँ चाहिँ अरू पत्रकारले धक्का देलान् भनेर उसले आफै आफ्नो टिभी, आफ्नो रेडियो, आफ्नो पत्रिका खोलेछ। भन्दाखेरि यो स्वार्थहरूको रक्षाका लागि मिडियालाई टुलको रूपमा प्रयोग गरियो। खासमा मिडियालाई पब्लिकको इम्पावरमेन्टमा प्रयोग गर्नु पर्थ्यो। पब्लिक जस्ताको तस्तै छ, यत्रा रेडियो टेलिभिजन भए हिजोको गरिबी त हिजो र आजको गरिबीमा खासै फरक छैन। भन्दा हामीले 15 वर्षमा जुन हिसाबले मिडियामा फड्को मार्यौँ, हाम्रा पत्रकारका सङ्ख्या, मिडियाको सङ्ख्या, पत्र पत्रिका सबै कुरा धेरै बढे, तर हामी कुन हिसाबमा ती पब्लिक छन्, हिजोको गरिबी कति घट्यो, यसको हिसाब पनि पत्रकारितासँग यो मिडियासँग हुनुपर्छ। किनभने हामी भोइस अफ the भोइसलेसको कति आवाज उठाउन सक्यौँ, तिनको आवाज कति सुन्यो, पोलिसी लेभलमा तिनको आवाज कति रिफ्लेक्ट भयो, तिनका गाउँका कुरा कति सुन्यो भन्ने कुरा महत्त्वपूर्ण हो।
अब पत्रकार आचार संहिताका कुरा गरौँ। यो पनि अहिले भर्खरै तपाईँले पनि भनिरहनुभएका कुराहरू पनि आचार संहिताभित्र नै पर्छन्। पत्रकारहरूले आचार संहिता उल्लङ्घन गरेका छन्, सबैले नभनौँ तर प्रायःजसो पत्रकारहरूले आचार संहिता उल्लङ्घन गरेका छन्, पार्टीका झन्डा बोकेर हिँडेका छन्, अघि तपाईँले भन्नुभयो। अनि कुनै व्यक्तिप्रति आस्था राखेर, कुनै राजनैतिक दलप्रति आस्था राखेर उसैको मात्र फलोअप गरेर न्युजहरू बनाएको वा त उसको गलत प्रवृत्ति छ भने त्यसलाई ढाँटछोप गरेर नराम्रा न्युजहरूलाई किल गरेको त्यस्ताहरू पनि छन्। यो पनि आचार संहिताभित्र नै पर्छ। सो पत्रकार आचार संहिता उल्लङ्घन भइरहेको छ, पत्रकारले पत्रकार आचार संहिता बुझेर उसले उल्लङ्घन गरेको छ वा नबुझेर उल्लङ्घन गरेको छ, तपाईँले के देख्नु भएको छ? वा पत्रकारले आचार संहिता उल्लङ्घन गर्नुमा के के कुराहरूले असर पारिरहेछ, के देख्नु भएको छ?
पहिलो कुरा त पढाइ हो। पत्रकारले पढ्यो बुझेन, मतलब पत्रकारले आचार संहिता पत्रकारिताको सिद्धान्तलाई राम्ररी बुझेको भए उसले त्यो सिद्धान्तलाई फलो गर्थ्यो। राजनीति उसलाई त्योभन्दा राम्रो लाग्यो भने राजनीतिमा जान्थ्यो, होइन? राजनीति पनि राम्रै कुरा हो, राजनीति गरेर सुशासन ल्याउनु पर्ने, राजनीति नराम्रो होइन, मान्छे मात्रै राम्रा नराम्रा हुन्। पत्रकारिताका सिद्धान्त पनि राम्रा छन्, तर त्यहाँभित्र प्र्याक्टिस गर्ने मान्छेको मात्रै कुरा हो, होइन? भन्दा पहिलो कुरा चाहिँ मान्छेले आफूले आइए पत्रकारितामा पढ्यो, बिए पत्रकारितामा पढ्यो, एमए पत्रकारितामा पढ्यो, पिएचडी पत्रकारितामा पढ्यो, तर उसले त्यो पार्टीको झुन्ड चाहिँ एउटा चाहिँ पुच्छर चाहिँ समातेरै हिँड्यो। एमए पत्रकारितामा पढ्यो कसैले, तर विज्ञापन रिपोर्टरलाई विज्ञापन लिन पठाउँछ र कमिसन बाँड्छ भने त्यो रिपोर्टरले कस्तो समाचार ल्याउँछ उसले बुझ्नुपर्ने हो, होइन? भन्दा हाम्रो पढाइ हाम्रो जिन्दगीसँग रिफ्लेक्ट भएन भने हाम्रो पढेको काम छैन। मैले यतिको डिग्री ल्याएँ भनेर फेसबुकमा पोस्ट गर्नु बाहेक त्यसको खासै औचित्य म देख्दिनँ। भन्नुको मतलब त्यो पढाइले उसलाई चाहिँ पगाल्नु पर्ने हो, त्यो पढाइले उसलाई चाहिँ पढाइको त्यो सिद्धान्तप्रति ऊ बढी प्रतिबद्ध हुनुपर्ने हो। भन्दा यो एउटा हाम्रो चाहिँ पढाइ, बुझाइ र कमिटमेन्टको अभाव नम्बर 1। नम्बर 2, सबैका आफ्ना आफ्ना स्वार्थ हुन्छन्। अहिले हाम्रो धेरैजसो पत्रकारिता क्षेत्रमा लाग्ने धेरै एउटा ठुलो समूह चाहिँ पत्रकारिता पेसाबाट फुत्त अन्त जाने भर्याङको रूपमा धेरैले प्रयोग गरेको छ। त्यसो हुँदा हामी पुराना पत्रकारहरू कम भेट्छौँ, नयाँ पत्रकार धेरै भेट्छौँ, किनभने ती पुराना हुनसम्म पुग्दैन, ती अर्कातिर गइहाल्छन्, अलिकति एक्सपोज हुन्छन् र अर्को फिल्डमा जान्छन्। अब यो पत्रकारिता क्षेत्रको आफ्नै स्थायी भविष्य नहुने यी अरू कुराहरू छँदैछ, होइन? तेस्रो कुरा चाहिँ हाम्रो प्र्याक्टिस। हामीले पहिलेदेखि नै कस्तो प्र्याक्टिस गरेर आयौँ भने नेपालमा सुरुदेखि नै हाम्रो राजनीतिक पत्रकारिता हो। राजनीतिका कुरा गर्ने अनि राजनीतिकै कुरा सुनेका भरमा चलाउने। पहिले जुन साप्ताहिक कल्चर थियो अहिले त्यो अनलाइनमा सरेको छ।
यस्तो बुझिएको छ, भएको छ, उस्तो छ भन्ने त्यसको रुटसम्म नपुग्ने, अब्जेक्टिभ एनालिसिसहरू नल्याउने, केही ठुला पत्र पत्रिकाले गर्ने जेनरल रिपोर्टिङमा जुन खालको भेरिफिकेसन हुन्छ त्यो साना पत्र पत्रिकामा छैन। अब आफ्नो रिपोर्टरै छैन, तपाईँलाई थाहै हुँदैन कि कहाँ के भइरहेछ, ताप्लेजुङमा के भइरहेछ भने अब कसैलाई सम्पर्क गर्नु पर्यो अर्कैको रिपोर्टरलाई, उसले भ्याउँछ कि भ्याउँदैन, अनि भएन भने अर्काको अनलाइनको समाचार तानेर सारेर आफ्नो भाषामा लेखेर उस्तै पर्दा मिलाएर कपी नै गरेर अनलाइनमा हाल्ने, पत्रिकामा छाप्ने, रेडियोमा पढ्ने काम भइरहेको छ। भन्दा हाम्रो जनशक्ति हामीलाई साना साना रेडियो टिभी खोल्नु पर्यो, किनभने आफ्ना आफ्ना स्वार्थ अगाडि बढाउनु पर्यो। तिनै साना साना रेडियो टिभी मिलेर मर्ज गरेर अलि ठुलो मेकानिजम बनाउँदा त रिपोर्टिङ डिपार्टमेन्ट छुट्टै, एडिटोरियल डिपार्टमेन्ट छुट्टै, अलि ठाउँ ठाउँमा त्यसको रिपोर्टरहरू पनि राख्न सकिन्थ्यो होला, इक्विपमेन्टहरू पनि नयाँ ल्याउन सकिन्थ्यो होला, पैसा पनि त्यो के अरे हाम्रो श्रमजीवी पत्रकार ऐनले तोके जति दिन सकिन्थ्यो होला, होइन? भन्दा यी सबै कुरा चाहिँ हाम्रा स्वार्थहरूसँग जोडिएको छ।
पत्रकारहरूले आचार संहिता उल्लङ्घन गर्नुमा उनीहरूले पाउने पारिश्रमिक र सेवा सुविधाले पनि असर पारेको छ होला है?
त्यो त अब टु सम एक्सटेन्ट हो, तर हामीले के गर्यौँ भने एउटा ठाउँमा एउटा सिटीमा कति मिडिया चाहिन्छन्, कति रेडियो चाहिन्छन्, कति टेलिभिजन चाहिन्छ, कति पत्रपत्रिका चाहिन्छ भनेर हाम्रो फिजिबिलिटी स्टडी छैन। कसैले रेडियो टेलिभिजनमा लगानी गर्दाखेरि यहाँ धान्न सक्छ कि सक्दैन, यहाँबाट मार्केटबाट रेभेन्यू कति उठ्छ भनेर कसैले हिसाब गरेको छैन। पहिले त्यो स्टडी गर्नु जरुरी छ। हामीलाई यो बजारले धान्न सक्दैन भएर हामी धेरै रेडियो टेलिभिजन हामीले खोल्यौँ भने, धेरै पत्रकार भयौँ भने थाम्दैन। त्यो अरू सेक्टरमा पनि त्यस्तै होस्, घरै पछि स्कुल खोल्यो भने पनि थाम्दैन, घरै पछि मेडिकल कलेज खोलेर पनि थामिँदैन, क्लिनिकहरू खोलेर पनि थामिँदैन भने फिजिबिलिटी स्टडी महत्त्वपूर्ण कुरा हो। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि मार्केटबाट धान्न सक्ने खालको पत्रकारिता गर्नु जरुरी छ, मार्केटले धान्न सक्ने। त्यो भनेको चाहिँ अब चार पाँचवटा साना पत्रपत्रिका रुग्ण उद्योगमा चलेका मर्ज भएर एउटा बन्ने, जस्तै बुटवलमा यस्तो भएको छ, एउटा डेली, एउटा त्यो साप्ताहिक, एउटा चाहिँ मन्थली पत्रिका, तिनवटा मर्ज भएर एउटै कम्पनी बन्ने, चल्न चल्ने तर तिनटै एकै ठाउँमा आउने अनि तिनले कन्टेन्ट सेयर गर्ने अनि विज्ञापन पनि सेयर गर्न पाए। भन्दा अहिले हामीले सोच्नुपर्ने कुरा के भने हरेक व्यक्ति पत्रकार हुनलाई आफ्नै रेडियो टेलिभिजन चाहिँदैन, मिलेर काम गर्न सकिन्छ। अहिले त यस्तो कर्पोरेट जमाना छ कि सेयरमा काम गर्ने भन्ने हुन्छ नि त, सेयर होल्डर हुने काम गर्ने भने जस्तै सञ्चार संस्थामा पनि त्यसै गरी काम गर्ने हो। अहिले यदि हामीले यहाँ कतिवटा पत्रिका रेडियो चाहिन्छ दमकमा भनेर अध्ययन गर्ने हो भने त्यही अनुसारको हामीले मर्ज गरेर त्यसलाई एउटै दुईवटा तिनवटा कतिवटा चाहिन्छ त्यो बनाउने हो भने त्यो सम्भव छ। अर्को चाहिँ अब यो हामी रेडियो टेलिभिजन धेरै भयौँ, त्यसो हुँदा मैले बदमासी गर्न मिल्छ भन्ने हुँदैन, होइन? अब मैले चाहिँ विज्ञापन उठाएर पुगेन म यसो गर्छु भन्नु हुँदैन। तपाईँले पेसा परिवर्तन गर्ने हो। मैले खेती किसानी गरेर मलाई पुग्दो खानेकुरा भएन म छिमेकीको घरमा चोर्न जान्छु भन्न मिल्दैन। ठ्याक्कै त्यही हो। अब पत्रकारले समयमा धेरै तलब पाउँदैनन् अथवा थोरै पाउँछन्, त्यसो हुँदाखेरि पत्रकारलाई चाहिँ कुनै रिपोर्टिङमा जाँदा 500 भत्ता दिनुपर्छ भन्ने कुरा सही होइन। उसले भत्ता दिन नसक्ने, त्यहाँ खर्च गराउन नसक्ने, पेट्रोलमा तेल हाल्न नसक्ने कम्पनीले आफ्नो कम्पनी बन्दै गर्ने हो, किनभने मार्केटले धानेन। यो चाहिँ प्रिन्सिपलमा कम्प्रोमाइज गर्न मिल्दैन। जस्तै डाक्टरले मलाई यो हस्पिटलले समयमा तलब दिएन अथवा कम दियो भनेर बिरामीलाई कमसल खालको उपचार गर्न मिल्दैन।
अब पत्रकारहरूले आचार संहिताहरू उल्लङ्घन गरेका छन्, तिनीहरूको रोकथाम गर्नका लागि नेपालमा कतिको प्रयास भइरहेको छ, तपाईँले के पाउनुभएको छ?
यसको सबैभन्दा ठुलो रोकथाम भनेको दुई हिसाबले हुन्छ। एउटा पत्रकारलाई अझै बढी सुसूचित बनाउने, उसलाई सिकाउने, उसको क्षमता अभिवृद्धि गर्ने र उसलाई बढी प्रतिबद्ध बनाउने। पढ्न त पढ्यो, डिग्री त लियो, तर ऊ पहिले जस्तो थियो त्यस्तै छ। कुनै कम्पनीबाट उठाएर कमिसन खाने खाइराखेकै छ, होइन? कसैको समाचार नभनिदिए बापत आउने नाफा लिएकै छ, भनिदिए बापत आउने नाफा लिएकै छ भन्दा तपाईँले पढेर केही फरक परेन। भन्दा म प्रतिबद्ध हुनु पर्यो, यो पेसामा लाग्न म योग्य छु कि छुइनँबाट सुरु हुन्छ। म यो पेसामा लाग्न योग्य छु भने म यो प्रतिबद्ध छु, यो सिद्धान्त मान्छु, म यति गर्छु, यतिबाट चल्न सक्छु भने यो पेसा गर्छु, होइन भने यही पेसामा लागिरहनुपर्छ भन्ने जरुरी छैन। जिन्दगीभरि राजनीति गरिरहनुपर्छ भन्ने छैन नि। त्यसले व्यापार गर्न पनि सक्छ, आफ्नो लाइभलीहुड चलाउन पनि सक्छ। पत्रकारितामा लागेपछि सधैँ यही गरिरहनुपर्छ भन्ने छैन। नेताहरू जस्तै तपाईँ फिल्म खेल्ने नायकहरू एउटा समयपछि नायक नायिकाहरू एउटा समय पछाडि उनी आफ्नो अर्कै काममा गर्छन् कि जिन्दगीभरि त्यो खेलिरहनुपर्छ भन्ने छैन। भन्दा पेसा परिवर्तन गर्न सकिन्छ, अरू सपोर्ट गर्ने पेसाहरू अपनाउनु पनि सकिन्छ। जस्तै राजनीति र पत्रकारिता गर्दा चाहिँ तुरुन्तै क्लास अफ इन्ट्रेस्ट हुने भयो।
राजनीतिक स्वार्थहरू पत्रकारिताबाट उचाल्ने अथवा कसैका समाचारै नछाप्ने गरेर नाफा लिन सक्ने स्थिति भएको भएर राजनीति र पत्रकारिता सँगसँगै हुनुहुँदैन, छुट्टै हुनुपर्छ भने हो। बजार र पत्रकारिता पनि त्यस्तै हो। तपाईँले ह्याचरी उद्योग खोल्नुभयो अनि त्यहाँ चाहिँ बर्ड फ्लू लागेको हल्ला आयो भने तपाईँले मेरामा चाहिँ तपाईँको आफ्नो रेडियो अथवा टेलिभिजन भएको कारणले मेरामा चाहिँ बर्ड फ्लू लागेकै छैन भनेर तपाईँले दलाली गर्नुभयो भने मान्छेलाई मिसलिडिङ गर्नुभयो भन्दा यसको दुरुपयोग हुने सम्भावना छ। त्यस कारणले पत्रकारहरूलाई अझ बढी क्षमतावान, अझ बढी रियल प्र्याक्टिसवाला र अझ बढी उनलाई चाहिँ पत्रकारिता पेसाको जुन भ्यालु हो त्यसलाई बुझाउनु जरुरी छ। मान्छेले पत्रकारितालाई चाहिँ ख्याल ख्याल सम्झ्यो, किराना पसल चला जस्तो सम्झ्यो भन्दा यसबाट हामीले बचाउनुपर्छ पहिलो कुरा। दोस्रो कुरा पब्लिकलाई सुसूचित गर्नुपर्छ। पब्लिकलाई चाहिँ यो पत्रकारले जे भन्दा पनि हुन्छ होला भनेर अहिले चुप्प लागेर बसेको छ नि। पब्लिकलाई पत्रकारको पनि दायित्व छ, पत्रकारका पनि दायरा छन्, पत्रकारको पनि असीमित अधिकार हुँदैन, त्यो पनि मान्छे हो। तपाईँको प्राइभेसी, तपाईँका निजी कुरा कसैले अनाहकमा छत्ताछुल्ल गर्छ, तपाईँको बिना अनुमति गर्छ भने तपाईँले मुद्दा हाल्न जान पाउने, गाली बेइज्जती ऐन अन्तर्गत तपाईँले आफ्नो चाहिँ क्षतिपूर्ति, आफ्नो चाहिँ भनौँ न त्यसको चाहिँ त्यो ठाउँमा गएर तपाईँले आफ्नो उपचार पाउने सम्भावना हुन्छ भनेर उनलाई पनि सिकाउनु पर्यो। अहिले त हामी के भन्छौँ भने लेखेकै भरमा, बोलेकै भरमा पत्रकारले यस्तो गर्न मिल्छ भन्ने छ। सबैभन्दा संसारमा आगो लगाउने ठुलो कुरो भनेको लेख्ने बोल्ने नै हो। महाभारतका युद्धदेखि ट्रोजन वारसम्म हेर्नुहोस् र अस्ति नै यो 1996मा भएको रुवान्डाको घटना फर इक्जाम्पल कम्युनिटी रेडियोमा आएका समाचारले भएको। महाभारत युद्धमा पनि बोलेका कारणले त्यो युद्ध भएको, म तँलाई यस्तो दिन्न, त यस्तो थिइस् उस्तो थिइस् भन्ने कारणले। ट्रोजन वार पनि त्यस्तै हो। संसारमा सबैभन्दा ठुलो युद्धको त्रास निम्त्याउने सबै भयानक गर्ने कुरा चाहिँ लेख्ने बोल्ने कुरा हो। लेख्ने बोल्ने कुरा त्यति सजिलो छैन, ढुङ्गै हान्नुपर्ने होइन, किनभने बोलेको कुरा त अनन्तसम्म त्यसले असर गर्छ। भन्दा लेखेकै बोलेकै भरमा यस्तो गर्ने होइन कि पत्रकार पनि दायरामा आउने, पत्रकारले सोच्ने, उसले सोच्न सकेन उसको एडिटोरियल टिमले सोच्ने, गलत समाचारहरू, अनभेरिफाइड इन्फर्मेसनहरू, गलत तथ्यहरूलाई चाहिँ हटाउने नै हो। यो नगरिकन पत्रकारिता सुध्रिँदैन भन्दा मैले पहिलो कुरा पत्रकारको क्षमता अभिवृद्धि गर्ने कुरा भने, दोस्रो कुरा चाहिँ मिडिया लिट्रेसीको कुरा, पब्लिकलाई सचेत गर्नु पर्यो कि यदि पत्रकारले गलत गर्यो भने त्यसको उपचारमा कहाँ जाने। यति दुईवटा कुरा गर्न सकियो भने हामीले यो पत्रकारितालाई सुधार्न सक्छौँ।
सरकारको कुनै निकाय हुँदैन पत्रकारहरूले आचार संहिता उल्लङ्घन गरे नगरेको भनेर, जस्तै सूचना विभाग अनि प्रेस काउन्सिलहरूले त्यसलाई।
होइन, प्रेस काउन्सिल सूचना विभागले त गर्ने होइन, प्रेस काउन्सिलले गर्न खोज्ने हो। तर प्रेस काउन्सिल चाहिँ एउटा साह्रै सेरेमोनियल भयो, उसले चाहिँ निर्देशन दिने, सचेत गराउने, यस्तो नलेख्नु भने क्षमा याचना गर्ने भन्ने मात्रै भयो। आज एउटा मान्छेलाई बलात्कारी भनेर चाहिँ फ्रन्ट पेजमा न्युज छापेर चाहिँ बबन्डर 1 लाख कपी बाँडियो भने भोलि क्षमा याचना गरेर उसको इज्जत फर्किँदैन। त्यसो हुँदाखेरि जुन हिसाबको क्षति छ त्यो हिसाबको क्षमा याचनाले चाहिँ त्यो नफर्किने भएको कारणले गर्दा प्रेस काउन्सिलको ट्रिटमेन्ट चित्तबुद्ध छैन। अब प्रेस काउन्सिलले उता क्षमा याचना गरिसक्यो, अत चुप लाग भन्दाखेरि उसलाई अन्याय हुन्छ। त्यसो हुँदा उसले कोर्टमा जानुपर्छ, उसको आर्थिक, सामाजिक, मानसिक सबै क्षतिको उसले भरपाई गर्नुपर्छ। जस्तै इन्डियामा एउटा फोटो गलत परेका कारणले यशवन्त सिंह भन्ने इन्डियाको सर्वोच्च अदालतका न्यायाधीशले त्यो टिभी now भन्ने च्यानललाई मुद्दा हाल्दा 1 अरब क्षतिपूर्ति तिरायो। त्यसो हुँदा उसले सटरै बन्द गर्नु पर्यो भन्दा यो क्षति चाहिँ अथाह क्षति हुन्छ। हामीले यो सोचे जस्तो 5 रुपियाँ 10 रुपियाँ क्षमा याचना गरेर हुने कुरा होइन। सानातिना कुरा यदि पीडितले चित्त बुझायो भने त क्षमा याचना पनि काफी नै छ, यदि चित्त बुझाएन भने यी कुराहरूलाई ख्याल गर्नुपर्छ। हामीले सोचे जति सजिलो पत्रकारिता पेसा होइन, यो धेरै सेन्सिटिभ पेसा हो र यसमा धेरै ख्याल गर्नुपर्छ, धेरै लेभलको मेकानिजम फिल्टर चाहिन्छ।
हस्, अन्त्यमा केही छ?
अन्त्यमा दमकमा पनि अनलाइन टेलिभिजन खुलेछ र संसारभरि प्रसारण हुने नयाँ प्रविधिमा अब नयाँ नयाँ साथीहरू आउनु भएको छ। एउटै मात्रै कुरा, धेरै फिल्टर गरेर धेरै सोचेर यो समाचार, यो विज्ञापन, यो इन्टरभ्यू गर्दाखेरि कुन खालको पब्लिकमा इम्प्लिकेसन हुन्छ, पब्लिकलाई कति त्यसले फाइदा घाटा पुर्याउँछ, त्यो सोचेर त्यसको प्रभाव अध्ययन गरेर मात्रै समाचार राख्ने हाल्ने गर्नुहोला। तपाईँहरूलाई शुभकामना छ।
हस्, धन्यवाद सर।